नमस्ते सबैजनालाई नमस्ते। फेरि पनि मेरो न्यू युट्युब च्यानलमा सबैलाई नमस्ते है गाइज। म आज रातिको 2 बज्दैछ यहाँको बहराइनको। म रुममा जाँदैछु गाइज है, सबैले देख्न सक्नुहुन्छ। म झोलामा टिफिन ब्याग बोकेर रुममा जाँदैछु। तपाईँहरूलाई अब रुममा गएपछि मैले आज के बनाउँछु के पकाउँछु भन्ने उत्सुकता होइन छँदैन होला गाइज। तपाईँहरूलाई आज म स्पेसल हाँसको मासु होइन, डक मिट भनौँ न, डक। आज तपाईँहरूलाई म डक, स्पेसल डक बनाएर होइन अब जान्छु, स्पेसल डक बनाउँछु गाइज है त। आउनुहोस्, कमान जान्छु गाइज। सुनसान छ रोड होइन, म एक्लै छु, कुकुर बिरालो पनि घुमिरहेको छैन आज त, बिल्कुलै सुनसान रोडमा म एक्लै गाइज है। के गर्नु, परदेशी जिन्दगी, दिनभरि काम गरेर आयो, अब गएर खाना पकाएर खान दिने कोही हुँदैन है। घर भए पो आमा हुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, केटाकेटी हुन्छन्, बुढी हुन्छ, र जाने बित्तिकै ल मलाई भोक लाग्यो खाना खान चाहियो भन्न पाइयो होइन गाइज। यहाँ को हुन्छ र, जाने पकाए खाना पाइयो, अल्छी गरेर सुत्यो, भोकै सुत्नु पऱ्यो होइन त गाइज। ल एनिवे सबैको हालत त्यही नै हो, मेरो मात्रै पनि होइन गाइज होइन। स्पेसल तरिकाले आज म हाँसको मासु बनाएर तपाईँलाई देखाउने छु गाइज अबको एकैछिनमा। हस् त है गाइज, जुस पसलमा आएँ है, पैसा भएको भए खानु हुन्थ्यो, पैसा पनि छैन, के गर्नु गाइज। अझै रुममा जानलाई अलिकति टाइम छ। छ्या, फोहोर फाल्ने ठाउँमा आइपुगेको छु। Come on guys, उफ, too much tired. ल बित्तिकै त भोक लाग्छ नि त, के खाउँ के खाउँ भयो, चिसो कोकाकोला लाइट त्यो पनि हान्नु पर्छ। अलि माछा पनि होइन, यो माछा पनि माछा र चिसो खाएर मात्रै काम गर्नु सक्ला छ। बियर पनि रहेछ ल एउटा, यो के हो यो भेटलासबर्ग भन्ने, भेटलासबर्ग रहेछ, यसलाई पनि हेर्नु पऱ्यो गाइज है। बरु यो बियर खाएर मातिसकेपछि त्यो मासु बनाउनु सक्छ सक्दैन, त्यो बरु हेर्नै बाँकी छ गाइज है। त्यो चाहिँ हेर्नु अब बियर खाइन्छ नै एउटा यो फुल लु यो खोल्दैन, यसले पुगेन भने यो हान्नुपर्छ, मातियो भने पकाउनु सकेन मारेर दिनुपर्छ गाइज है।
अब बियरै खाएर मात्रै हुन्न दाइ, काम पनि गर्नुपर्छ। तिमीले कुखुरा के अरे हाँसको मासु पकाउने भनेको होइन, हाँसको मासु पनि पकाउनु पर्छ क्या। बढी बोलेर यो गरेर त्यो गरेर ए त्यस्तो हुँदैन दाइ।
हल्ला खल्ला नगरिकन गाइज होइन, तपाईँहरूलाई पनि क्युरियोसिटी बढेको होला, के बनाउँछ यसले, यो छेत्रीले के बनाउँछ के छ होइन। अब यो बियर सियर भन्ने बरु हाँसको मासु पाकेपछि खाउँला होइन guys. Come on let's go. अब कसरी पकाउने के गर्ने भन्ने कुरो देखाउँछु ल है, बाई। फाइनल्ली गाइज म उपस्थित भइसकेको छु होइन। हाँस तपाईँको फ्रोजन हाँस हो, यसलाई चाहिँ जारा चाहिँ होइन, यसलाई चाहिँ मजाले काटेर बनाउँछ है। अब भिजिसकेको छ अलमोस्ट। यसको छाला बरु फालौँ कि भाइ, यसलाई आज हाम्रो भाइ पनि हुनुहुन्छ, फालौँ कि नफालौँ, बरु पोलौँ हो। नेपाली पोल्की यसलाई अलि मजाले पोलेर चाहिँ बनाउनु पर्छ होला हौ। ट्याक्क पाराले पोलेर गाइज, टक्क पोलेर म्याङ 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 पारेर यसलाई पोलेर बनाउनु पर्ने ल। यो त ठाडो राखौँ, त्यो पानी भिजाएको अहिलेसम्म। यसलाई चाकै ठुलो भन्ने कि यति लामो त चाक हुन्छ। यसलाई पोल्छु एकछिनपछि है। अब म पोल्न जाँदैछु चुलो बालेर। राँगो
मुर्रा
मुर्रा ए मुर्रा पर्जनले ल्याएको भने यही हो।
इन्डियाको मुर्रा हो नि त यो। इन्डिया यही हो, पर्यटकले ल्याएको मुर्रा यही हो।
अनि पाकेको हो कि त्यो सुप खान लाउनु हो तपाईँले?
नै अब यसलाई बोइलिङ हो, अब भएर चाहिँ फ्राई हुन्छ। फ्राई भएपछि सिकुटी,
ए मुर्रा आमा अचम्म जाना है तपाईँलाई यार।
यो चाहिँ मुर्राको सिकुटी हेर्नु त। अनि रेस्टुरेन्टको सेफ त्यतिकै फरेनर
त म चाहिँ अनि त्यसपछि हाँस बनाउने भाइ।
हजुर चाहिँ इन्डियन हो, यसको ब्रान्ड इन्डियन।
ए म बाबु इन्डिया, आमा नेपालको।
आमा त भएन, अब आमा मिक्सिङमा होला र खाने चाहिँ अब यस्तै खाने मुलुक, अब यहाँ खाने फेरि नेपाली।
ए यहीँको मुर्रा हो कताको मुर्रा हो यो?
यो इन्डियन इन्डियन मुर्रा है यो।
यता
पर्यटकले 15 ल्यायो भने त त्यही खाबातिर होइन
हुनसक्छ है, केही छैन।
केही भएन।
ल अब र हाँसको लडाइँको भिडन्त। ल फाइनली के को भिडन्त। ल
हाम्रो भ्युवरहरूले चाहिँ लास्ट निलो
निलो मसला, त्यहाँबाट सेतो लसुन,
मसला अनि सेतो लसुन, अलिक कालो कालो प्याज,
प्याज, मुर्रा भएर हाँस चाहिँ कहाँको होला हौ?
राँगो हाँसमा मलाई लाग्छ हाँस चाहिँ कहाँ भने बङ्गाली यो म्यानमारतिरको हो
बङ्गाली हो कि म्यानमारको हो? पक्का चारवटा मोटरले पुग्छ भाइ हाँसलाई, इनफ हुन्छ नि।
पक्का एकदम इनफ चारवटा। ए मुर्राको लागि
फरक भएन। ल मुर्रा र हाँसको आज भयो है। अब हाँस पकाउने तयारीको रूपमा तयार छैन,
मसला पनि कटिङ भइसक्यो
पाकेको छ, काटेर लसुन र प्याजलाई पनि पूर्ण रूपमा काटिसकेको छ होइन भाइ।
काटिसकेको छ। मैले चाहिँ अघि भर्खर काट्दै
अब हाँसको टुक्रा नै पूर्ण रूपमा टुक्रा पारिसकेको छ। अब यता तेललाई मैले भाइको मुर्रा त पुरै मुर्रा भइसकेको छ यता त
मुर्रा त अब एकैछिनमा बनाउँछ है,
मुर्रा हो। अब मैले जिरा है अब हुन्छ,
अब हुन्छ पुरा।
अब पाक्छ मुर्रा।
अस्ति तपाईँले एक दिन देखाएको त श्यामसुजनको भाइ जस्तो लागेर म त
कहाँ चाहिँ
युट्युबतिर देखेको थिएँ।
भाइ हो?
हो, हाम्रो अनुभवहरू पनि आज त आयो भन।
कहाँ गएको छ?
खै कुन देश गएको थियो, कहिले गएको थियो, थिएन नि त यहाँ भराइ। आज एउटा स्टाफबाट लिएर आएको जुन चाहिँ ड्राइभर पनि गर्छ नि त। अब भोलिदेखि फेरि के के को भइस काम तर एक हप्ता त सन्चो भएको थिएँ। म त एक्लै पो छु त रेस्टुरेन्टमा,
केमा हो र?
स्टाफ नभएर दुईजना निस्केर गयो, कम्पनी चेन्ज गरेर, अनि मान्छे नपाएपछि एक्लै गर्नु पऱ्यो। र पनि आज बाहिरकै मात्रै 23 तलबाट 19, जाहिद 16, आलान 5 पऱ्यो। मुर्राले गर्मी बनायो है गाइस, लास्टै गर्मी बनायो मजाले गाइस। के गर्नु, गरिब गाइस नै हो।
सब हालेर चलाएर सताएर पकाएर होइन, मुर्रो पाकिरहेछ।
अब अनि मात्रै हामी
अब धेरै नै चाँडै यो तयारी अवस्थामा छ होइन भाइ?
तयारी अवस्थामा आउँदैछ।
त्यसपछि दिनुपर्छ।
त्यसपछि हेरौँ ल गाइस है।
ओके।
अहिले गर्मी पनि छ धेरै।
है
चढ्यो।
पाक्यो, चढ्यो, अब टमाटर चढ्छ।
अब यो चढ्छ अनि टमाटर
यसलाई पनि पानी छोड्यो यसले हाँसले, म्यानमारको हाँस।
पानी छोड्छ, म्यानमार चाहिँ पानी छोड्छ, ग्रेभी साउदीको बन्छ।
ठिक छ,
यो चाहिँ कस्तो बन्छ होला
त्यो त प्रचण्ड जिन्दाबाद हो नि।
हेर्दै।
मुर्रा मुर्रा है,
सिकुटी यो चाहिँ मुर्रा सिकुटी हुँदैछ।
यो चाहिँ हाँस।
यो चाहिँ हाँस। ओहो,
यो गर्मीमा होइन गाइस,
गर्मीमा है चिसो चिज खानु पाउँदाखेरि
अहिले यो एउटा मुर्रा हाँसको भिडन्त हुँदैछ, पाक्दैछ। प्रचण्डले ल्यायो मुर्रा भन्ने सुनिन्थ्यो, त्यो मुर्रा बढेर आइपुगेछ के हो भाइ? कसो मुर्रा
यहाँ बहराइनमा आएर पनि
हो रहेछ। अहिले सुकुटी जस्तो भयो त भाइ यो त।
यो सिकुटी नै हो नि त।
हो र, सुकुटी बनाउने ग्रेभी टाइपको सुकुटी बनाउनुहुन्छ कि कस्तो?
ग्रेभी टाइपको, एकदम ग्रेभी स्टाइलको हुन्छ यो चाहिँ।
अँ अँ
सिकुटी चाहिँ ग्रेभी स्टाइलको, हाँस चाहिँ ग्रेभी मात्रै हुन्छ यो चाहिँ।
यो हाँस चाहिँ ग्रेभी मात्रै हुन्छ।
यो चाहिँ हाँस कहाँ कुन देशको भन्नु भने ग्रेभी
अँ ठाउँको
यो हाँस त म्यानमारको भने अब यसको ग्रेभी बन्छ साउदी,
म्यानमारको हाँस। अँ भन्छ। ए
यो साउदीको
ग्रेभी चाहिँ सब हुन्छ। ल
चाहिँ अब ब्रान्च भयो अब इन्डिया हो। यहाँ बहराइनमा सिकुटी भन्छ, सिकुटी भन्छ। हेर्नुहोस् त, ल ल गाइस हेर्नुहोस् त, यो सिकुटी कस्तो खतरा बन्दैछ।
लगाएर है मुर्रा जोत्दा जोत्दै थाकेको मुर्रा त्यही त होला नि।
त्यही त,
बाउ चाहिँ आमा नेपाली कस्तो कि बाउ नेपाली कि आमा इन्डियन के भन्छ यसलाई?
योलाई नेपालमा मिक्स गर्नाले मिल्दैन किनकि यो सबै नै इन्डियाकै हो।
अँ इन्डिया है। प्रचण्ड जिन्दा
पर्छन् ल्याएर चाहिँ बलराम भैँसी पाले भने जस्तै
गर्नु पऱ्यो लगाएर है। अब हाम्रो यो हाँस यता पऱ्यो भाइ, मेन सेफ भाइलाई कति यता कमेन्ट तपाईँ पनि यता ल है। हाँस र मुर्राको सेफ। हाम्रो भाइको नाम चाहिँ, नाम पनि भन्नु पऱ्यो भाइ, ल सेफको नाम ल
मेरो नाम चाहिँ पूर्वेली बल।
पहिले बता ल गाइस। फेरि हामीले देखाउनु भाइको दिउँ, बी कन्टिन्यू।
खोर्सानी त आज त मैले त ओइरान ओइरान
ठिक छ।
आज खोर्सानी धेरै भयो, खोर्सानी धेरै भयो।
खुर्सानी धेरै भयो कि हो? धेरै बस्दैन तर माने।
देखाउँछु ल एक त।
लु अन्त यो हाँस गएर होइन मोरा चाहिँ रात भाइ
हेर्नुहोस् गाइस, हेर्नुहोस् त गाइस, के हो ए हाँस
आना छ।
आज चाहिँ
ल गाइस फाइनल्ली
के अरे टेबलमा आइसक्यो।
टेबलमा देखाउनु नि, यो भनेको मुर्रा पनि देखाउनु पर्छ नजिकै भएर गोल्ड यो मुर्रा।
मुर्रा, यो मुर्रा, यो मुर्रा, इन्डियन मुर्रा, यो इन्डियन मुर्रा हेर्नुहोस् गाइस, कस्तो छ, देख्दै खाउँ खाउँ लाग्छ है भाइ।
यो चाहिँ तपाईँको चाहिँ नि हाँस, यो कहाँको अरे भाइ?
यो म्यानमारको हाँस।
म्यानमारको हाँसलाई हेर्नु हरि रातो है, टेस्ट गर्नु चाहिँ तपाईँले चलाउनु होइन यसलाई भाइ।
चलाउँ, चट्ट चलाउँ।
तपाईँ हड्डीमा खाने मासु मासु खाने, मासु नै हान्नु है, कति चाख्छ ठ्याक्कै बुङ्गुरको जस्तो हान्नु है।
एक पिस चाहिँ अब टेस्टको लागि मासु नै हाल्नु है। बङ्गुरको जस्तो स्वाट्टैसँगले चाहिँ
नुन र पिरो गर्नुपर्ने भयो यसको है। सुरुमै ठ्याक्कै बुङ्गुर दिएको त्यो पनि जानु भयो।
बङ्गुरको मासु। ओके, ल मुर्रा मैले हाँस गरेँ ल है।
मुर्रा कस्तो छ? ल ल मुर्रा दुइटैमा नुन, अमिलो, पिरो, चिल्लो, चाप्लो है गाइस। भाइले टेस्ट गर्दै हुनुहुन्छ मजाले। अरू के आउनेछ गाइस होइन, कुरा गरी साथ छैन है
कुरा गरेर साथी
सासूको।
सासूको झनै उखान पनि आयो, तर झनै हातैभित्र छिर्यो यार। अब मैले हाँस चाखेँ, अब मुर्रा चाख्दैछु ल।
ल मुर्रा है त, मुर्रा आफ्नै बारीको होइन के अरे, अब त्यो मोदीको बारीको हो कि मुर्रा?
मुर्रा
कहाँको मुर्रा हो त्यो?
मुर्रा पनि नम्बर
तपाईँ सासूको कथा त आज आयो क्या।
मलाई याद आयो।
के भन्थ्यो अरे सासूले? त्यो पनि सुनाउनु।
अरू सबै थोक दाल तरकारी मुर्रा हाँस सबै ठिकै हो, अन्त्यमा अचार चाहिँ भनेको थियो।
ल गाइस है, फेरि फेरि यस्तै बनिँदैछ है।
ल
तबसम्मलाई सबैलाई गुड नाइट होइन, बिहा उज्यालो हुनुभएको गुड मर्निङ भन्दै अब हामीले चाहिँ गोर्खे पारामा भात खाँदा भएन, गोर्खे पारामा भात।
गुड नाइट भन्दै अब हामी चाहिँ खाना
बाई पोल्यो भाइलाई बाई, गुड नाइट।